आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताका मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता प्रदेशभर मनसुनी हावाको प्रभाव रहने देखिएको छ। उच्च पहाडी तथा हिमाली भूभागका सबै प्रदेशको केही स्थानहरूमा गड्याङगुडुङ सहित हल्कादेखि मध्यम स्तरको पानी र हिउँ पर्ने सम्भावना छ। एक दुई स्थानमा ठुलै पानी पर्ने सम्भावना छ। यो साता सबै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना रहेको छ। साताको सुरुमा सबै प्रदेशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा मध्य र अन्त्यमा केही स्थानहरूमा हल्कादेखि मध्यम स्तरको पानी पर्न सक्छ। कोशी र गण्डकी प्रदेशको तराईका भूभागका एक दुई स्थानमा र पश्चिमी तराईमा साताभर एक दुई स्थानमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना छ। मध्य प्रदेशको थोरै स्थानहरूमा का साथै बाँकी प्रदेशका केही स्थानहरूमा गड्याङगुडुङ सहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। धेरै ठुलो पानी पर्ने सम्भावना रहेका ठाउँहरूमा मकैबाली, तरकारी तथा फलफुल बगैँचा लगायत प्लास्टिकका घर, पशुपन्छीका खोर, गोठहरू वरिपरि पानी जम्न नदिन पानी कटाउने व्यवस्था गर्नुहोस्। रोपेको धानबालीमा झारपात आउन नदिन स्क्रिनमा देखाइएका विषादी धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा सिफारिस मात्रा अनुसार फ्लेटफेन नोजलको सहायताले स्प्रे गर्ने अथवा छर्ने गर्नुहोस्। सबै किसिमका फलफुल तथा तरकारी बालीहरूमा कडा घाम नलागेको, धेरै हावा नचलेको, पानी नपरेको बेला मात्र विषादी छर्नुहोस्। वर्षातको समयमा विषादी छर्नै पर्ने भएमा स्टिकर मिसाएर सावधानीका साथ छर्कनुहोला। सुन्तला जातका तथा वर्षे फलफुलका गुणस्तरीय बिरुवा तयार गरिएको खाडलमा अब रोप्नुहोस्। बिरुवा रोप्दा जमिनबाट 1 फिट अग्लो बनाई ग्राफ्टिङ गर्दा जोडिएको भाग माटोले नपुरिने गरी सार्नुहोस्। उच्च पहाडमा परिपक्व भइसकेको आलुबाली मौसमको अवस्था हेरी अब खन्नुहोस्। खुर्सानीको बोट ओइलाउने र जरा कुहिने रोग देखियो भने पानी कटाउने व्यवस्था गर्नुहोस्। रोगी बोटहरू हटाउनुहोस्। प्रकोप बढी भएमा 2 ग्राम कपरयुक्त विषादी 1 लिटर पानीमा घोलेर 7 देखि 10 दिनको फरकमा 2-3 पटकसम्म जरा र वरिपरिको माटो भिज्ने गरी ड्रेन्चिङ गर्नुहोस्। प्लास्टिक घरमा खेती गरिएका गोलभेडामा पात खन्ने किराले क्षति गरेको भए क्लोरएन्ट्रानिलिप्रोल 18.5% एससी अथवा स्पिनोस्याड 45% एससी 1 ml 3 litre पानीमा घोलेर छर्नुहोस्। एउटै विषादी निरन्तर प्रयोग नगर्नुहोस्, आलो पालो गरी प्रयोग गर्नुहोला। गोलभेडा तथा लहरे बालीमा डडुवा रोगको अनुकूल समय भएकाले 2.5 ग्राम मेन्कोजेब युक्त विषादी 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी 7 दिनको फरकमा 4 देखि 6 पटकसम्म छर्कनुहोस्। अहिले देशका विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग र सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर देखा परिरहेको हुँदा आवश्यक जैविक सुरक्षाका उपायहरू अपनाउनुहोला। लम्पी स्किन रोग विरुद्धको उपलब्ध खोपहरू लगाइदिनुहोला। पशुहरूमा लाग्ने खोरेत रोग विरुद्धको उपलब्ध खोपहरू लगाउनुहोस्। धेरै ठुलो पानी पर्न सक्ने ठाउँहरूमा माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। धमिलो पानी मिसिन गएमा परजीवी लाग्ने सम्भावना भएकाले 3% नुन पानीले बाथ गराउनुहोस्। वर्षातको समयमा माछा पोखरीको पानीको पिएच 6.5 भन्दा कम भएमा एक कट्ठा पोखरीमा 15 किलो चुन प्रयोग गर्नुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईलाई दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक शुक्रबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।